आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज मिनी टेलरको हामी रिङ पिस्टन फेर्दैछौँ। सम्पूर्ण हेर्दै जानुहोला कसरी खोल्ने भन्ने कुरो। मैले यो इन्जिनबाट गियर बक्स र इन्जिन छुट्याइसकेको छु, छुट्याएर यता राखेको छु। अब यो चाहिँ तपाईको ठ्याक्क यो गियर बक्स र इन्जिन जोड्ने भाग हो। यसको यो चारवटा यसमा एलङ्की नट हुन्छ, हेर्नुहोस् है, चारवटा एलङ्की नट हुन्छ। टक्क यो चारवटा खोलेपछि यो निस्किन्छ। यो खोल्दा जस्तो टाइट छ, कस्दा पनि यस्तै टाइट गर्नुपर्छ, नत्र चाहिँ यता गियर ओइल लिक हुने सम्भावना हुन्छ। तपाईको यो चाहिँ टक्क 6 को एलङ्की लाग्छ है, 6 mm को एलङ्कीले खुल्छ त्यो नटहरू। यस्तै चारवटा खोलेपछि अब यसलाई बिस्तारै हान्नुपर्छ है, यो किटको हुन्छ फेरि फुट्छ हो। त्यो नटको जोर्नीमा यसो टुकटुक हानेपछि फक्क आउँछ ऊ त्यसरी, यसरी फक्क आयो। माटो पनि हेरेर अब यो अब 5वटा नट खोल्नुपर्छ, त्यहाँ 5-6वटा नट ट्याक्क खोलेपछि निस्किन्छ। यो चाहिँ केरेङभित्रै तपाईको पिस्टन भाँचिएको है, यसरी भाँचिएको हो। मोबिल सुक्खा भएर अनि त्यसपछि भित्रै भाँचिएर पिस्टनै यस्तो भए। यो भित्र धुलै धुलो छ, हल्का दाग पनि लागेको छ भित्र, धन्न च्याम्मरै फुटाल दिइन्छ। पुरा सुक्खा भएर मोबिल सुकेर। अब हामी यो नयाँ यो पिस्टन हालिन्छ, नयाँ पिस्टन हेर्नु, यो पुरानो पिस्टन भयो, यो नयाँ। त्यसपछि यो नयाँ कनेक्टिङ भयो, सानो यो नयाँ कनेक्टिङ भयो ठ्याक्कै। यसो त पुरानोमा यही भाँचिएको, नयाँ यो हालिन्छ। त्यसपछि यसमा रिङ भए, नयाँ रिङ, नयाँ रिङहरू भयो। ग्यास किटहरू एकचोटि खोलेपछि फेरि पुरै नयाँ हाल्नुपर्छ, नत्र फेरि बिचमा मोबिलहरू लिक हुने सम्भावना हुन्छ। यो पुरानो कनेक्टिङ भाँचिएर टुक्रा टुक्रा परेको थियो है यस्तो। अब यो नयाँ भयो, यस्तै हुन्छ। सब खोलेर भतङ भुतुङ पारियो। अब चाहिँ यसलाई छर्लक्क धोइ पखाली गर्ने हो सर्लक्क, अनि त्यसपछि धोएर तपाईको च्याट्ट अनि फिट गर्ने फेरि। यो मेसिनरी सामानको सफाइ नै सबभन्दा ठुलो कुरो हो। जति सफा गरेर गऱ्यो काम गर्यो उति राम्रो हुन्छ।
नयाँ भयो नि यो बोर गर्दा गर्दा अलिअलि मोबिल ऊ लाखा, त्यही भएर धुनै पर्छ नयाँलाई नि। रिङहरू सबै धोएर च्याट्ट पारेर घरमै बसेर बनाइए है। चट्ट घरमै बस्यो, खोलेर ल्यायो, घरमै बस्यो, आनन्दले बनायो। टक्क नट सट सब बोल्टुहरू सर्लक्कै धोयो, यसमा हाल्ने धुने। धुँदाखेरि पेट्रोलले धोएको राम्रो हुन्छ है, डिजेलले धोए नि हुन्छ। डिजेलले धुँदाखेरि अलिक सुक्न गाह्रो मान्छ, पेट्रोलले धोएको उति बेलै सुक्छ, त्यही भएर। पुरै कालै भएर मोबिल सुकेर भित्र इन्जिन पुरै कालो थियो, सट्ट सफा गर्यो पहिला। यो चाहिँ केम साफ्ट केम हो यो। मसिना नट सट सर्लक्क यसरी पेट्रोलमा मजाले अरे सट्ट धुँदै राख्दै पहिला सर्लक्क धोएर भ्याएपछि यसरी पेट्रोलले धोइदिएपछि खियासिया लाग्दैन, बाहिरी नटहरू पनि सबै भित्रको। यो स्पार्क प्लगलाई नि मजाले पेट्रोलले धोएर खाक्सी साक्सी लाएर सट्ट हालिदिएपछि राम्रो काम गर्छ। यो चाहिँ पेट्रोल इन्जिन हो है, पेट्रोल इन्जिनको हो यो। यो चाहिँ बाहिरको कभर भइहाल्यो, कति कालो छ। अब यसलाई नि सट्ट धुने, सर्लक्क सफा गरेर हालिदिएपछि यस्तो गर्यो सट्ट तपाईँको यो नयाँ जस्तै हुन्छ। यो पेट्रोलले स्याट्ट धोएपछि बाहिरको बरु फरक पर्दैन, अब त्यो माटो बस्ने ठाउँ भित्र चाहिँ एकदम राम्ररी सफा गर्नुपर्छ। यो च्याम्बरलाई नि सर्लक्क धुनु पर्यो, यस्तो छ। मेन साफ्ट कनेक्टिङ यही घुम्छ, यो घुमेर यसले पिस्टनलाई घुमाउँछ।
यसैमा फिट हुन्छ त्यो पिस्टन। ल यो हेड आयो, हेड ए भेल बस्ने ठाउँ, यसलाई नि पुलिस सोलिस गरेर कालो सालो फालिसकियो। अब यसलाई सट्ट पेट्रोलले धोएर बुरुस भित्रभित्र हालेर घुसारेर धुनुपर्छ है मजाले, भित्रभित्रको कालो फ्याँकेर। यस्तोहरू सर्लक्क पारेपछि नयाँ भेल पनि टक्क नयाँ हाल्ने हो। तपाईँको यो चाहिँ पुरानो हो, यो यतापट्टिको नयाँ टक्क। अब यो पनि एकचोटि हेर्नु पर्यो साइज नाप्दाखेरि दुईटाको ट्याक्क हो, यसरी नाप्नुपर्छ। अब त्यो काम छैन, बढी खाइसक्यो खिया त्यो, नयाँ फिट गर्ने हो। यो चाहिँ माथिको हेड कभर, यसलाई नि सट्ट धुन पर्यो यस्तै गरेर। ल हस् त हजुर, अब म फेरि फिटिङ गरेको भिडियो लिएर आउँछु। अहिले चाहिँ यो खोलेर सफा गरेको भिडियो भयो। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हस् त नमस्कार। फेरि यो नयाँ अर्को भिडियोमा पुरै फिट गरेको म लिएर आउनेछु है त। हस्, बाई।